निजी संस्थाहरूप्रतिको आकर्षणको विरुद्धमा हामीले सामुदायिक विद्यालयलाई समृद्ध बनाउनको लागि जुन पहल 73 साल जेठ महिनामा म यो विद्यालयमा आएको हुँ। त्यति बेला सङ्ख्यात्मक रूपमा विद्यार्थी भन्नु, त्यसैले विद्यालयभित्रको एउटा मात्र राजनीति उत्कृष्ट शिक्षण। यस्तो यो मूल्याङ्कनको प्रणालीलाई अलिकति पछाडि फर्केर हेर्ने हो भने जुन अहिलेसम्मको मूल्याङ्कन प्रणालीमा अङ्कमा मूल्याङ्कन प्रणालीले दुई थरीको नागरिक उत्पादन गर्छ।
हेलो नेपाल च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्। नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलको अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत कहिले खेलकुद सम्बन्धी भिडियो सामग्री त कहिले मनोरञ्जनात्मक भिडियोजहरू यहाँहरूको माझमा हामीले राख्दै आएका छौँ। तर आजको यस श्रृङ्खलामा अलिकति विशेष खालको भिडियो सामग्री राख्ने म अनुमति चाहन्छु। भनिन्छ, लाग्यो भने जाग्यो भने सामुदायिक विद्यालयले पनि छलाङ मार्न सक्छ। यसैको ज्वलन्त उदाहरण हो सियारी गाउँपालिकाकै नमुना विद्यालय, जुन वडा नम्बर 4 मा अवस्थित छ, पब्लिक मा.वि। र पब्लिक मा.वि भर्खरै मात्रै नेपाल सरकारले नमुना विद्यालयको रूपमा सूचीकृत गरेको छ। र यसै पब्लिक माविका प्रधानाध्यापकसँग आज हामीले पब्लिक माविले विगतका दिनहरूमा भोगेका सङ्घर्षका कथाहरू र भावी योजनाहरू के कस्ता रहेका छन् त भन्ने विषयमा म यसै विद्यालयका प्रधानाध्यापक, अत्यन्तै बौद्धिक व्यक्तित्व र शैक्षिक व्यक्तित्व डीलाराम खनालसँग अन्तर्वार्ता लिने प्रयास गरिरहेको छु। सो स्वीकार्नुहोला। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
नमस्कार यहाँलाई,
नमुना विद्यालयको रूपमा सूचीकृत हुन सफल भएको छ, यसमा पनि पब्लिक मा.वि परिवारलाई हार्दिक बधाई छ सर।
धन्यवाद।
यहाँको विद्यालय परिवार नमुना अनुभूति हाम्रो दर्शक महानुभावहरूलाई सेयर गरिदिनुहोस् न।
खास गरी सामुदायिक विद्यालय प्रतिको बढ्दो वितृष्णा वा निजी संस्थाहरूप्रतिको आकर्षणको विरुद्धमा हामीले सामुदायिक विद्यालयलाई समृद्ध बनाउनको लागि जुन पहल कदमी गरेका छौँ त्यो राज्यले लिएको शिक्षा नीति सम्मत छ भन्ने लाग्छ। र भर्खरै नेपाल सरकारले पब्लिक माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा घोषणा गरेको छ। यो खासमा एउटा फेरि थप जिम्मेवारी हाम्रो काँधमा आएको छ र राज्यले चाहे अनुसारको विद्यालय स्थापना गर्नको लागि, विद्यालय निर्माण गर्नको लागि हामी अहोरात्र खटिनुपर्ने फेरि जिम्मेवारी हाम्रो काँधमा आएको महसुस भएको छ।
सर, यस विद्यालयमा आउँदाखेरि यस पब्लिक माविको चाहिँ पृष्ठभूमिको बारेमा केही झल्काइदिनुहोस् न।
धन्यवाद। यो म 73 साल जेठ महिनामा म यो विद्यालयमा आएको हुँ। त्यति बेला सङ्ख्यात्मक रूपमा विद्यार्थी भन्नुपर्दा 600को हाराहारीमा हुनुहुन्थ्यो र हामी स्टाफ सङ्ख्या त्यति बेला 23 जना, सबै कर्मचारी स्टाफ गरी 23 जना थियौँ। भौतिक अवस्था कमजोर नै थियो, हाम्रा कक्षा कोठाहरू पङ्खाविहीन थिए, शौचालयको अवस्था कमजोरै थियो र त्यसको जगबाटै हामीले परिवर्तनको सुरुवात गरेका हौँ। सबभन्दा पहिला विद्यार्थीको स्वास्थ्यलाई ध्यानमा राखी शौचालय र करेसाबारी निर्माण गर्नुपर्छ भन्ने मूल आशयका साथ शैक्षिक गुणस्तर र सङ्ख्यात्मक वृद्धि त भइहाल्यो, शैक्षिक गुणस्तरमा हामीले ध्यान दिँदा ती कुराहरू सफलता प्राप्त गर्न सक्यौँ भन्ने लाग्छ।
यहाँको विद्यालयले जुन छलाङ मार्यो, खासमा चाहिँ यसको कडी चाहिँ के छ सर? कुन सूत्र अपनाउनु भयो यहाँले चाहिँ जुन विद्यालयले अहिले सियारी गाउँपालिकाकै नमुना विद्यालयको रूपमा उभिन सफल भयो सर?
धन्यवाद यहाँलाई। मैले आम पब्लिकमा के भन्न चाहन्छु भने विद्यार्थी वर्ग, शिक्षक तथा शिक्षाप्रेमीहरूमा हामी शिक्षामा काम गर्ने मान्छेहरूले तीनवटा कुराहरूलाई ध्यान दियौँ भने विद्यालय समृद्ध बन्न सक्छ। त्यो तीनवटा कुराहरू के हो भने सबभन्दा पहिलो पाटो आर्थिक पारदर्शिता, दोस्रो अभिभावक सहभागिता र शिक्षक क्रियाशीलता। यी तीनवटा कुराहरू भयो भने हाम्रा विद्यार्थी जाग्छन् र हामीले खोजेको शिक्षा हाम्रो संस्थाले दिन सक्छ। त्यसैले हामी सबै यी तीनवटा कुराहरूलाई मुख्य केन्द्रमा राखेर लाग्नुपर्छ भन्ने लाग्दछ।
अक्सर सामुदायिक विद्यालयहरूमा राजनीतिक प्रभाव अलिकति बढी नै हुन्छ र के विद्यालयहरूमा राजनीति जरुरी छ? यहाँको बुझाइ के कस्तो छ सर?
यो मेरो धारणा अलि फरक छ। यसमा मैले भन्ने पनि गरेको छु सार्वजनिक कार्यक्रमहरूमा, राजनीति भनेको समाज सुधारको एउटा नीति हो। त्यो नीतिको सन्दर्भमा कुरा गर्दा विद्यालयभित्र हामीले समाज सुधारको लागि अथवा समुदायको स्तर वृद्धि गर्नको लागि गर्ने कार्य भनेको शैक्षिक कार्य हो। त्यसैले विद्यालयभित्रको एउटा मात्र राजनीति उत्कृष्ट शिक्षण र उत्कृष्ट शिक्षक, ती दुईटा कुरा नै यहाँको राजनीति हुनसक्छ। मैले त्यसरी बुझेको छु। अन्य कुनै पार्टीगत राजनीति भन्दा पनि हाम्रो हाम्रो कामप्रतिको निष्ठा र हामीले गर्नुपर्ने मुख्य विषय जे हो त्यही नै राजनीति हो भन्ने मलाई लाग्छ। त्यो गर्छौँ र गर्नुपर्छ। अन्य राजनीतिक पार्टी, सङ्घ सङ्गठन भन्ने भन्दा पनि यो मुख्य कुरा हो भन्ने ठान्दछु।
अहिले हामीले देखिरहेका छौँ पहिला एसएलसीलाई प्रतिशतमा र एसईईलाई अहिले जिपिएमा जुन खालको ग्रेडिङ गरिएको छ र यदि जिपिए कम ल्यायो भन्दैमा विद्यार्थी अथवा विद्यालय चाहिँ कमजोर भन्न मिल्छ र सर?
यस्तो यो मूल्याङ्कनको प्रणालीलाई अलिकति पछाडि फर्केर हेर्ने हो भने जुन अहिलेसम्मको मूल्याङ्कन प्रणालीमा अङ्कमा मूल्याङ्कन गर्ने प्रणाली थियो, त्यो मूल्याङ्कन प्रणाली निरपेक्ष थियो भन्छु मैले। त्यो एब्सोल्युट भ्यालुमा आधारित मूल्याङ्कन थियो। त्यो एब्सोल्युट भ्यालुमा आधारित मूल्याङ्कन फेल भइसकेको छ संसारबाटै। त्यसैले अहिले जुन रिलेटिभ स्केलमा आधारित मूल्याङ्कन प्रणालीको विकास भएको छ यसलाई खराब त मान्न मिल्दैन, तर विद्यार्थीले ग्रेड कम ल्याउँदैमा विद्यार्थी कमजोर हो भन्ने तथ्य चाहिँ के अरे सर्वस्वीकार्य हो भन्ने मलाई लाग्दैन। किनकि विद्यार्थीको योग्यता भनेको उसको व्यवहार परिवर्तनसँग सम्बन्धित छ। विद्यार्थीले 3 घन्टाभित्रमा लेखेका कुराहरूले उसको व्यवहार परिवर्तनलाई मापन नगर्न पनि सक्छ। त्यो अर्थमा विद्यार्थीले कम ग्रेड ल्यायो भन्दैमा ऊ कम गुणस्तरको र धेरै ग्रेड ल्याउने विद्यार्थी धेरै गुणस्तरको हो भन्न चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ।
जस्तै राज्यले चाहिँ ग्रेडिङ सिस्टम जुन अवलम्बन गरिरहेको छ, यो अवलम्बन गरिरहँदा कसै कसैको बुझाइ के पनि छ भने यसले दुई थरीका नागरिकहरूको चाहिँ एउटा उत्पादन गर्छ भन्ने एउटा जुन खालको बुझाइ छ, यहाँको धारणा यसमा के छ?
ग्रेडिङ प्रणालीले दुई थरीको नागरिक उत्पादन गर्छ भन्ने कुरा जुन यहाँले भन्नुभयो, यसमा ठ्याक्कै उत्पादन गर्छ भन्ने कुरामा त म सहमत छैन। तर बाहिर देख्दा कस्तो देखिन्छ भने आवरणमा देख्दा एक थरी चाहिँ नि उच्च ग्रेड ल्याएकाहरू अलि जेन्युन विद्यार्थी हुन् भन्ने र अर्को चाहिँ कमजोर ग्रेड ल्याएकाहरू कमजोर विद्यार्थी हुन् भन्ने र तिनीहरूलाई फ्याकल्टी अर्कैमा लैजाने प्रणाली छ। म त्यस्तो किन ठान्दिनँ भने विद्यार्थीको ग्रेड जुनमा सबल छ, जुनमा राम्रो छ, त्यसले त्यो विषयमा राम्रो प्रगति गर्न सक्छ। त्यसैले समग्रमा ग्रेड राम्रो नहुँदा नहुँदै पनि निश्चित विषयमा उसको ग्रेड राम्रो छ भने त्यो विषयमा उसले भोलिका दिनमा राम्रो गर्न सक्छ भन्ने मलाई लाग्दछ।
हामीले देखिरहेका छौँ नेपालको परिप्रेक्ष्यमा +2 पास गरेपछि अक्सर विद्यार्थीहरू चाहिँ एउटा कन्सल्टेन्सीमा जाने, होइन, आइएल्स गर्ने र विदेश पलायन हुने जस्तो खालको जुन समस्या हामीले देखिरहेका छौँ। र के छ यस पब्लिक माविले अथवा अब त्यस्तो खालको विदेश पलायन हुनबाट जोगिनको लागि पब्लिक माविको एउटा छुट्टै खालको चाहिँ एउटा स्टेप के हुनसक्छ कि विद्यार्थीहरूलाई नेपालमा नै स्वरोजगारको एउटा व्यवस्था गरोस्, होइन, नेपालमा नै एउटा चाहिँ टिक्ने वातावरण पब्लिक माविको तर्फबाट के हुनसक्छ त्यस्तो खालको स्टेप?
धन्यवाद। अहिले राज्यको माग र हाम्रो पनि चाहना र अभिभावकहरूको चाहना, खास गरी विद्यार्थीहरूको चाहनालाई ध्यानमा राखेर हामीले प्राविधिक शिक्षातर्फ पाइला चालेका छौँ। प्राविधिकतर्फ हाम्रोमा डिप्लोमा सिभिल इन्जिनियरिङ र यसै वर्षबाट डिप्लोमा सर्वे इन्जिनियरिङ 3 वर्षे कोर्स सुरु हुँदैछ। यसको अर्थ के हो भने हामीले उत्पादन गरेका प्रोडक्टहरू, हामीले उत्पादन गरेका जनशक्तिहरू देशभित्रै खपत हुन् र देशमा काम लागुन् भन्ने हो। अर्कोतर्फ हामीले विज्ञान संकायमा पनि पढाइ सुरु गरेका छौँ। त्यसलाई पनि हामी सेमी प्राविधिक मान्ने हो भने भोलिको प्राविधिक जनशक्ति उत्पादन गर्छ भन्ने ठान्दछौँ। त्यसैले त्यो कुराले पनि केही सपोर्ट गर्छ भन्ने लाग्छ। अझै अर्को मूल कुरा के छ भने हामीले अहिले गर्नै खोजेको शिक्षा भनेको अब संस्कार र संस्कृति सहितको हुनुपर्छ कि अहिलेसम्म हामीले जुन एउटा ज्ञानमा आधारित शिक्षामा जोड दियौँ, त्यो प्रणालीमा जोड दियौँ, ज्ञानमा आधारित शिक्षाले मात्रै केही हुँदैन। हाम्रो शिक्षा प्रणाली खास गरी जुन संस्कार र संस्कृतिमा आधारित हुनुपर्छ। हामीले भुल्नु नहुने पर्ने कुराहरू, हाम्रा जुन नर्म्स भ्यालुका कुराहरू छन् त्यो भुल्न नसक्ने कुराहरूलाई हामीले विद्यार्थीहरूको व्यवहारमा ल्याउँदै, आचरणमा ल्याउँदै, व्यवहार परिवर्तन गराउँदै शिक्षा प्रदान गर्नुपर्छ र त्यो जनशक्तिले भोलि यही देशको माया गर्नेछ र यही देशको माटोमा आफ्नो पसिना बगाउनेछ भन्ने अर्थका साथ हामीले यो अन्य प्रोग्राममा पनि नैतिक शिक्षा अथवा मोरल एजुकेसन जुन चाहिँ संस्कार र संस्कृति सहितको शिक्षा भन्ने कुरालाई अहिलेबाट प्रयोगमा ल्याउँदैछौँ।
सामुदायिक विद्यालयलाई अहिले धेरै नै एउटा आरोप खेपिरहेको अवस्था छ, किनभने त्यो कस्तो खालको आरोप हो भने एउटा अङ्ग्रेजी माध्यम सञ्चालन गरेर विद्यार्थीहरूको चाहिँ फी उठाउने जुन सामुदायिक विद्यालयले उठाइरहेको छ जुन खालको फी, र यसको यहाँको चाहिँ के उठाउनु जरुरी छ कि निःशुल्क अङ्ग्रेजी माध्यम पढाएर पनि सामुदायिक विद्यालयहरूले चाहिँ निःशुल्क शिक्षा प्रदान गर्न सक्दैन? यहाँको चाहिँ यस विषयमा के छ बुझाइ सर?
धन्यवाद। यहाँ मैले यो नीतिको बारेमा त्यति आलोचना गर्नु ठिक त हुँदैन, तर सत्य के हो भने राज्यले दुई खालको नीति अवलम्बन गरेको छ। एक खालको नीति चाहिँ आफ्नो क्याचमेन्ट एरियाका अथवा वरिपरिको बच्चाहरूलाई पढ्नबाट विहीन नगराऊ, वञ्चित नगराऊ, जति विद्यार्थी छन् विद्यालयमा ल्याऊ भनेको छ। दोस्रो कुरा के गरेको छ, अभिभावकको चाहना, विद्यार्थीको चाहना अनुसारको शिक्षा जे हो त्यो सञ्चालन गर पनि भनेको छ। र अर्को पाटोमा के भइरहेको छ भने हाम्रा दरबन्दीहरू 2028 सालको ऐन भन्दा जुन व्यवस्था गरियो शिक्षा ऐन, त्यही अनुसारका विद्यालयमा दरबन्दीहरू छन्। त्यसले अहिले विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्यामा म्याच खाँदैन, जसले गर्दा विद्यार्थी सङ्ख्या धेरै भएको कारणले गर्दा निजी स्रोतमा शिक्षक राख्नुपर्ने हुन्छ। निजी स्रोतको शिक्षकको पारिश्रमिक बापतको जुन खर्च हुन आउँछ त्यो हामीले अन्यत्र कतैबाट ल्याउने ठाउँ छैन र हामीले शुल्क उठाउने कुरालाई म इन्कार गर्दछु। शुल्क उठाउने होइन, हामी अभिभावकहरूसँग हात जोडेका छौँ, हामी चन्दादाताहरूसँग, हामी शिक्षाप्रेमीहरूसँग हात जोडेका छौँ। हामीले अहिले समाजले चाहेको युग अनुसारको शिक्षा प्रदान गर्नको लागि र विद्यार्थीहरू जति विद्यालयमा आए तिनीहरूलाई सहभागी गराउनको लागि जुन आर्थिक सहयोग चाहिएको छ त्यो चन्दा स्वरूप, त्यो सहयोग स्वरूप जसले जति सक्नुहुन्छ हुनेले दिएर नहुनेलाई दिने भन्ने जुन नीति छ त्यो नीति अनुसार हामीले गरेका छौँ। हामी सबै विद्यार्थीलाई शुल्कको अनिवार्यता गरेका पनि छैनौँ। शुल्क नै छैन भन्दछु म। र ऐच्छिक सहयोग अभिभावकहरूले गर्नुभएको छ, कतिपय शिक्षाप्रेमीहरूले गर्नुभएको छ, पूर्व विद्यार्थीहरूले गर्नुभएको छ। यसैको जगमा हामी अङ्ग्रेजी माध्यमका कक्षाहरू चलाएका छौँ र यहाँले भने जस्तै यो अङ्ग्रेजी माध्यमका कक्षा चलाउँदैमा के भन्छ दुई खालको शिक्षा अथवा चलाउनै नहुने भन्ने होइन, किनकि समाजको, विद्यार्थीको, अभिभावकको चाहना हो भने त्यही अनुकूलको शिक्षा हामीले दिन पाउनुपर्छ, दिनुपर्छ र विद्यार्थीले पनि त्यो शिक्षा प्राप्त गर्न खोज्नुपर्छ। यो नैसर्गिक अधिकार हो, संविधान त भएको अधिकार हो, यसलाई हामीले कुण्ठित गर्न मिल्दैन भन्ने मलाई लाग्छ। र अर्कोतर्फ हामीले खेपेको आरोप चाहिँ यही हो कि सामुदायिक विद्यालयले पैसा कमाउनको लागि निजी शैलीमा स्कुलहरू खोलेका छन् भन्ने यो तथ्यलाई म भ्रामक तथ्य ठान्दछु कि हामी उहाँहरूको कम्पिटिटर होइन, राज्यले सञ्चालन गरेका विद्यालयहरू हुन्। राज्यले सञ्चालन गरेको विद्यालय भएको हुनाले हामीले जति सको बढी राज्यका नागरिकहरूले शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्नको लागि यो गरेका छौँ। नेपाल सरकारले दरबन्दी पुनर्वितरण गर्दा बित्तिकै हामीलाई त्यो चन्दा अथवा चाहिँ त्यो सहयोग माग्न जरुरी हुने छैन र हामीले त्यो लिने पनि छैनौँ भन्न चाहन्छु।
डीलाराम सर, गुणस्तरकै कुरा गर्ने हो भने केही विद्यालयहरूले, यहाँकै विद्यालयले जस्तो छलाङ मारेको अवस्था छ र अझै पनि केही विद्यालयहरू जाग्न सकेका छैनन् र यो जगाउनको लागि यो एक खालको सामुदायिक विद्यालयमा पनि गुणस्तर कायम गर्नको लागि राज्यले के कस्तो नीति अपनाउनु पर्ला त?
मैले के भन्न चाहन्छु भने यहाँको मिडिया मार्फत खास गरी राज्यले गर्नुपर्ने मूल कुरा शिक्षण यस्तो पेसा हो जो कि यो अरू पेसाभन्दा अलि भिन्न छ। शिक्षकहरूलाई हाइली मोटिभेट गर्नु पर्यो। यो मोटिभेसन भनेको आर्थिक तत्त्वले मात्रै गर्दैन, विभिन्न तत्त्वहरू छन्। शिक्षक अन्य पेसाभन्दा अलि भिन्न र संवेदनशील पेसा भन्ने राज्यले ठानी त्यो अनुसारको नीति बनाउन सक्नुपर्छ। उदाहरणको लागि म के भन्न चाहन्छु भने शिक्षण पेसामा आबद्ध शिक्षकहरू विद्यालय परिसरभित्रै आवासीय व्यवस्था गराउन सकियो भने चिन्तन शिक्षणको हुन्छ र त्यो विद्यालयले काँचुली फेर्छ भन्ने म ठान्दछु। र अर्को मूल कुरा के हो भने हामी जागिरी मानसिकताबाट मुक्ति हुनुपर्छ, मुक्ति पाउनुपर्छ। हामी जागिरी होइन, शिक्षण कमाउने पेसा पनि होइन। त्यसैले हामी जुन पेसामा प्रवेश गरेका छौँ यो पेसा हाम्रो समाज परिवर्तनको मूल आधार हो र हामी एउटा रोल मोडल बन्नुपर्छ भन्ने शैलीमा हामी अगाडि बढ्यौँ भने विद्यालयहरू परिवर्तन हुन्छन्। र आम शिक्षकहरू, आम प्रधानाध्यापकज्यूहरूलाई म यो अनुरोध गर्न चाहन्छु, परिवर्तनको मूल कडी भनेको स्वयंबाट, चेन्ज फ्रम माइसेल्फ, म त्यो भन्न चाहन्छु। आफैबाट चेन्ज भयो भने सबै चेन्ज हुन सक्छ, के अरे सफल हुन्छ अथवा सबै कुरा चेन्ज हुन्छ। त्यसैले म सबैमा यो अनुरोध गर्न सक्छु, पहिला परिवर्तनभन्दा पहिला आफैबाट परिवर्तन गरौँ। आफूले चाहने परिवर्तनभन्दा पहिला आफैबाट परिवर्तन गर्न सकियो भने यो सम्भव छ।
र यसै गरी म सरलाई अर्को एउटा कुरा चाहिँ अहिले राज्यले अर्को विद्यालयहरूलाई चाहिँ मर्जको नीतिलाई अगाडि सारेको छ, के यसले पार्ने नकारात्मक र सकारात्मक प्रभावहरू के के होलान् सर?
राज्यले जुन विद्यालयलाई मर्ज गर्ने नीति लिएको छ यसका दुईटा पक्ष छन्। एउटा पक्ष मर्जको आधार के हुने, दूरीको हिसाबले असाध्यै टाढा रहेका विद्यार्थीहरू जो सङ्ख्यात्मक रूपमा कम छन् भने पनि त्यस्तो विद्यालयलाई मर्ज गर्नु त्यति सान्दर्भिक हुन्न भन्ने मलाई लाग्छ। तर जहाँ दूरीको हिसाबले टाढा छैन त्यहाँ नाम मात्रको लागि विद्यालय खोलिनु र एउटा के अरे जागिर खानको लागि विद्यालय खोलिने परिपाटी जुन छ त्यसलाई अन्त्य गरिनुपर्छ र विद्यालय विद्यार्थीको हो, त्यसैले विद्यार्थी जहाँ हुन्छन् शिक्षक त्यहीँ हुनुपर्छ मेरो मान्यता। विद्यार्थीलाई यदि अलिकति टाढा हुन्छ भने उनीहरूलाई भेहिकलको सुविधाबाट, यातायातको सुविधाबाट राम्रो विद्यालयमा प्रवेश गराउन सकियो भने उनीहरूको जीवन परिवर्तन हुन सक्छ। त्यसैले म यहाँहरूको च्यानल मार्फत के भन्न चाहन्छु भने अब हामीले नजिक भएर मात्रै होइन, राम्रा विद्यालयहरू चयन गर्नुपर्छ। त्यसको लागि चाहिँ राम्रा विद्यालय बनाउनको लागि सबै अभिभावकहरूको सबैको सहयोग अनि सहानुभूति जरुरी हुन्छ। त्यो कारणले गर्दा चाहिँ नि यो विद्यार्थी सङ्ख्या नभइकन एउटा लहरमा विद्यालय खोलिनु हुन्न। जहाँ विद्यार्थी छन् अथवा विद्यार्थीको फ्लो छ, अभिभावकहरू जहाँ हुनुहुन्छ त्यहाँ खोलिनुपर्छ भन्ने मेरो एउटा मान्यता छ। र अर्को कुरा, क्षेत्रीय रूपमा असाध्यै टाढा हुने विद्यार्थी जो विद्यार्थीलाई असाध्यै गाह्रो हुन्छ भने त्यस्तो ठाउँमा फेरि मर्ज गर्नु ठिक हुँदैन भन्ने मलाई लाग्छ। तर तराईको हकमा चाहिँ विद्यालय मर्ज हुँदा त्यति ठुलो क्षेत्रीय हिसाबले असर पर्छ भन्ने मलाई लाग्दैन। यो पहाडी र हिमाली इलाकामा अलि गम्भीर रूपले यो विषयलाई सोच्नुपर्छ। मर्जको हिसाबलाई तराईको इलाकामा त्यति गाह्रो छैन, मर्ज गर्दा विद्यालय राम्रो बन्छ, सबै कुरा राम्रो हुन्छ भने मर्ज गर्नु त्यति ठुलो राजनीतिक इस्युको रूपमा अथवा ठुलै विषयवस्तुको रूपमा उठाएर हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन।
ओके, र यसै सम्बन्धी चाहिँ फेरि पनि अर्को एउटा के छ भने सर, एउटा सामुदायिक विद्यालयले चाहिँ फेरि पनि एउटा अभिभावकलाई दोषारोपण गरेर जस्तो कि अभिभावकहरू क्रियाशील भएनन् जसको कारणले गर्दा विद्यार्थीहरूमा गुणस्तर आएन भन्ने खालको कुराहरू पनि छ। पक्कै पनि यहाँको विद्यालयमा पनि यो खालको समस्याहरू केही छन् होला र यसलाई कसरी चाहिँ यहाँले ट्याक्लिङ गर्दै हुनुहुन्छ?
मूल रूपमा मैले यो विद्यालयमा प्रवेश गर्दै गर्दा भोग्नु परेको सबभन्दा पहिलो समस्या नै यही हो। तपाईँले चाहिँ यो उजागर गरिदिनु भयो, यसको लागि धन्यवाद। खास गरी मैले के ठान्दछु भने अभिभावकहरू जो अशिक्षित हुनुहुन्छ, जो खास गरी यो मधेसी इलाका भएको हुनाले दलित, मुस्लिम, मधेसी समुदायका जो बच्चाहरू आउनुहुन्छ उहाँहरूको अभिभावकहरू धेरैजसो चाहिँ अशिक्षित र अनपढ हुनुहुन्छ। उहाँहरूलाई हामीले कन्भिन्स गर्ने हाम्रो दायित्व हो र उहाँहरूले बुझ्नु भएन भनेर हामीले उहाँलाई दोष लाउन चाहिँ मिल्दैन। एउटा पाटोबाट जो शिक्षामा अलिकति बुझ्नु भएको छ, जसले शिक्षाको महत्त्व बुझ्नु भएको छ, उहाँले क्रियाशीलता फेरि स्वयं आफैले देखाउनु पर्ने हुन्छ। दुईटा पाटो छ। तर फेरि यो भन्दै गर्दा हामी उम्किन पाउने परिस्थिति चाहिँ छैन। म फेरि यो हामी शिक्षक र हाम्रो प्रशासनतर्फै औँलो ठडिन्छ भन्ने ठान्दछु। कोही विद्यार्थी, कोही अभिभावक निष्क्रिय हुन्छ, कोही मान्छे निष्क्रिय हुन्छ भने त्यो हाम्रो व्यवहारका कारण र हाम्रै कारणले निष्क्रिय हुन्छ। त्यसलाई सक्रिय बनाउनको लागि कुन विधि अपनाउनु पर्ने हो, मोटिभेसनको कुन शैली अपनाउनु पर्ने हो र उहाँहरूलाई आकर्षण कसरी गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। मैले भर्खरै यहाँलाई भनौँ, हामीले भर्खरै मात्र पहिलो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन र विश्लेषण गरेका छौँ। हाम्रो नतिजा विश्लेषणमा करिब 80% अभिभावक अहिले उपस्थित हुनुभएको छ, जहाँ कि 10% अभिभावक उपस्थित नहुने स्थान हो। र मलाई यो अहिले खुसी पनि लागेको छ, अभिभावकहरूको चेतना स्तर बढेको रहेछ अथवा शिक्षाप्रतिको, विद्यालयप्रतिको जुन इच्छा अनि जुन के अरे के भन्छ उहाँहरूको जो चाहना र जिम्मेवारी बढेको भन्ने म ठान्दछु। त्यसैले बढाउने हाम्रै भूमिका हो अथवा हाम्रै जिम्मेवारी हो। यसमा हाम्रा शिक्षकहरूलाई अलिक बढी क्रियाशील बनाउने, होम भिजिट जाने, हामी व्यवस्थापनमा रहेका साथीहरूलाई पनि मोटिभेट गर्ने र हामी प्रशासनमा रहेका साथीहरूले पनि यसको सुरुवाती लिन सक्यौँ भने अथवा काम गर्न सक्यौँ भने यसमा परिवर्तन आउँछ र आएको पनि छ, मैले यो भन्न चाहन्छु।
शिक्षालाई चाहिँ यो स्थानीय निकायको जिम्मा दिँदाखेरि केही परिवर्तन भएको सर?
यसमा अब शिक्षालाई विकेन्द्रीकृत शैलीमा स्थानीय सरकारमा ल्याउँदा परिवर्तन नहुने त कुरै भएन, तर कहीँ कतै यसका गलत प्र्याक्टिसहरू भएका हुन सक्छन्। ती गलत प्र्याक्टिसहरूलाई नमान्ने हो भने अथवा गलत प्र्याक्टिसलाई छोड्ने हो भने शिक्षालाई जुन अहिले स्थानीय सरकारको मातहतमा दिएको छ त्यो ठिक छ, तर कतिपय अधिकारहरू जो स्थानीय तहले थेग्न नसक्ने अधिकारहरू छन् ती अधिकारहरू केन्द्र मातहतमा राखी अरू व्यवस्थापकीय अधिकार स्थानीय तहमा दिँदा स्थानीय शिक्षालयहरू, स्थानीय विद्यालयहरू समृद्ध हुन्छन् भन्ने म ठान्दछु।
करिब हामी अन्त्यतिर छौँ सर, र अब अन्तिममा यहाँलाई एउटा सफल विद्यार्थी हुनको लागि विद्यार्थीले गर्नुपर्ने दायित्व र राज्यलाई एकदमै विकासको दिशातिर डोर्याउनको लागि एउटा राज्यले गर्नुपर्ने एउटा चाहिँ कामहरू के के हुन् त सर?
धन्यवाद। म आम विद्यार्थी भाइ बहिनीहरूमा के भन्दछु भने तपाईँहरू अहिले जुन पढ्दै हुनुहुन्छ त्यो शिक्षा भोलि वर्ष तपाईँले वर्षौँसम्म त्यसैबाट ब्याज खाने हो। त्यसैले आज तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा भोलि तपाईँले के लिँदै हुनुहुन्छ भन्ने कुरामा जोडिन्छ। त्यसैले अहिले आफूले गर्दै गरेका क्रियाकलापहरू भविष्यमा मैले गर्ने कामसँग सम्बन्धित छन् अथवा मेरो जीवनशैलीसँग सम्बन्धित छन् भन्ने बुझिदिए पुग्छ एक। र अर्को कुरा, मैले मेरो लागि मात्रै होइन, मैले देशको लागि, मेरो ठाउँको लागि र मैले अरूको लागि केही गर्ने प्रण गरेको छु भन्ने हिसाबले सोच्नुभयो विद्यार्थी भाइ बहिनीहरूले भने अथवा त्यो प्रण गर्नुभयो भने त्यो अवश्य छ यो विद्यार्थीहरूले प्राप्त गर्ने उपलब्धि अथवा विद्यार्थीहरूले प्राप्त गर्ने जुन रिजल्ट छ त्यो राम्रो हुन्छ अथवा उहाँहरू एउटा सफल विद्यार्थी बन्न सक्नुहुनेछ। अनि अर्को कुरा यहाँले भन्नुभयो राज्यले शिक्षाप्रतिको दायित्व जुन, म त के भन्न चाहन्छु भने शिक्षा र स्वास्थ्य असाध्यै संवेदनशील विषय भएको हुनाले यो सबैलाई राज्यले जिम्मा लिनुपर्छ। यसमा जुन बिजनेस भ्यूबाट व्यापारीकरण शिक्षामा आउन दिनु हुँदैन। शिक्षाले भोलि देशको विकासको रूपरेखा कोर्ने र देशको जनशक्ति उत्पादन गर्ने भएको हुनाले यसलाई विशुद्ध रूपमा शिक्षा र स्वास्थ्यलाई विशुद्ध रूपमा राज्यले जिम्मा लिनुपर्छ। राज्यले आफूले लिएको नीतिअनुसार शिक्षालयहरू निर्माण गर्नको लागि, विद्यालयहरू बनाउनको लागि स्पष्ट नीतिसहित ऐन नियममा स्पष्टता ल्याई काम गर्नुपर्छ र यो पूर्ण रूपमा राज्यको दायित्वभित्र पर्नुपर्छ र यसले यो शिक्षा र स्वास्थ्यको लागि राज्यले अरू कसैको मुख ताक्नु हुँदैन भन्ने मलाई लाग्दछ।
यहाँको अमूल्य समयको लागि धन्यवाद सर।
र यहाँको मिडियालाई पनि यो मेरा कुराहरू बाहिर ल्याउन मद्दत गर्नुभएकोमा म यहाँलाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार।